अध्यक्ष श्री केशव भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यो विशेष समारोहका प्रमुख अतिथिको आसन ग्रहणको लागि म नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय गोकुल प्रसाद बाँस्कोटाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसमा हामीले चाहिँ स्टोर बनाएको छौँ होइन, जुन मुभी चलिरहेको छ त्यसमा हामीले चाहिँ यसरी क्लिक गर्छौँ होइन, अनि कुन बाल्कोनी सिट लिने हो कि स्पेसल सिट लिने कि फर्स्ट क्लास, यहीँबाट चुज गरेर कस्टमरलाई क्यास पनि हुन्छ, क्यास पेमेन्ट होइन, अनि जतिवटा टिकट पे गरेर रिटर्न गरेपछि यहाँबाट चाहिँ
त्यो सिट चाहिँ हेर्न मिल्ने कि नमिल्ने?
यो सिट नम्बर पनि आएको हुन्छ यसमा, यसमै सिट नम्बर पनि हुन्छ सिनेमाको।
कति बजेको सो, कुन फिल्म, कुन डेटको, कति सिट नम्बर भन्ने सबै डिटेल्समा हुन्छ।
67 रुपियाँ 43 पैसा आयो। ट्याक्स एमाउन्ट यो 3 रुपियाँ 37 पैसा
नगरपालिका
यसको भयो। भ्याट दिएरले 9 रुपियाँ 20 पैसा भयो। टोटल क्यास 80 रुपियाँ भयो।
यहाँ छुट्याएको, यसको बिल नम्बर पनि छुट्याएको छ, होइन, सिनेमाको भ्याट नम्बर पनि छुट्याएको छ, टिकट नम्बर पनि, डेट पनि
अनि आज डेट भयो जुन 1 2019 भयो। अनि कति बजे चाहिँ यो काटियो पनि
प्रिन्ट भयो,
हजुर, कसले काटेको, कसको नामबाट,
यो भयो।
कति बजे?
अनि यो बारकोड स्क्यान पनि हुन्छ। यो टिकट आजको भ्यालिडिटी यसको
यो भ्यालिड छ कि छैन सबै कुरा इन्फर्मेसन
तपाईँको भित्र पस्नको लागि त्यो स्क्यान गरेर भ्यालिड छ कि छैन।
सिट त त्यसैमा कुन काट्यो भन्ने चाहिँ यहाँ होला नि, यहाँ छ नि, यहाँनिर A seat number A6।
यहाँ छ। ए को 6 नम्बर,
अब ए भनेको कुन हो, बी भनेको कुन हो, ए भनेको कुन हो? त्यो बाल्कनी अथवा
यहाँ बाल्कनीको ए को कुन हो यहीँबाट देखाइन्छ। जस्तै कि स्पेसलमा काट्नु पऱ्यो भने स्पेसलमा चुज गर्ने होइन, कतिवटा टिकट काट्ने, तिनवटा टिकट काट्ने भने तिनवटा यहीँबाट प्रिन्ट गर्ने पनि।
अब आज यो दुईवटा काटियो, यो त घाटा लाग्यो, घाटा लाग्यो छैन।
आज मन्त्रीज्यू आउनुभएको छ नि,
अनि घाटाको बिजनेस कसरी हुन्छ त?
यो 5वटा काटिएको टिकट चाहिँ हामी अहिले चलचित्र विकास बोर्डमा हेर्न सक्छौँ।
अब उहाँ गएर बोर्डमा इन्क्लुड भयो।
हो। र यो सँगसँगै आन्तरिक राष्ट्र कार्यालय पनि गयो।
ल अब आन्तरिकमा गएँ, ल अब सामूहिक देखाइदिनु। ल सिनियर साहबले खोइ मेयर साहब खोइ, मेयर उपमेयर दुईटै, मेयर साहब आउनुहोस् ल।
एउटा अर्को पनि हेर्नु।
यहाँ छ।
खै गएको?
अलिकति हजुर बस्नु न।
बस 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 बस।
हजुर, हजुर बस्नु।
यहाँभन्दा बाहिर ठिक छ कि यहीँ ठिक छ?
यहीँ ठिक यहीँ ठिक।
हँ? खै मेयर साहब लिनुभयो? मेयरज्यूलाई बोलाउनुहोस्।
ल मनिषीलाई
ल अब तपाईँकोलाई टिकट काटियो नि आज।
मनिष
ल अब खै अरू कोही हुनुहुन्छ?
यो हेर्नु पाइने हो। यहाँ उद्योग वाणिज्यको अध्यक्ष।
उद्योग वाणिज्य सङ्घ त झन् चाहियो। हलवाला नै खोइ।
खै पवनजी कता जानु त? ल यहाँ हुनुहुन्छ, ल मेरो पार्टनर हो।
ल भयो तपाईँ ल ल आउनुहोस् ल यतापट्टि, यता आउनुहोस् अलिकति। ल हामीले टिकट काट्यौँ है आज
उपत्यका बाहिर।
उपत्यका बाहिर। हामी जे जे गर्न सक्छौँ हामी गर्छौँ, तर सरकार एक्लैले गर्न सक्दैन। व्यवसायीहरू, कलाकारहरू, यो क्षेत्रलाई माया गर्नेहरू सबै, मेरो देश, मेरो संस्कृति, मेरो भाषा, मेरो संस्कार, मेरो संस्कार र संस्कृतिभित्रका बहुमूल्य सम्पदाहरू, यो चिजको रक्षा हुनुपर्छ भन्ने सबैहरूलाई साथमा लिएर हामी चलचित्र क्षेत्रको नयाँ विकास गर्न चाहन्छौँ। र यो शुभारम्भ उपत्यका बाहिर संजोगवश वा योजनाबद्ध ढङ्गले जेसुकै भन्नुहोस्, 2 नम्बरमा केही भएन भन्थे नि, 2 नम्बरबाटै गरौँ न त। सरकारले माथि यो यस्तो लघुतावासी मानसिकता राख्नुहुन्न। सम्पूर्ण अधिकार अहिले जननिर्वाचित निकायलाई छ। सबैले आफ्नो ठाउँबाट योगदान गरौँ, मिलेर योगदान गर्दा देश 4-5 वर्षपछि एउटा भिन्न ठाउँमा उभिन पुग्छ। त्यो भिन्न ठाउँमा उभ्याउने एउटा प्रयास स्वरूप जसले जहाँको जे जिम्मेवारी बोकेको छ त्यही ठाउँबाट अपेक्षा गर्ने हो, त्यही ठाउँबाट पहिलो पाइला चाल्ने हो। हामीले यो पाइला 2 नम्बर प्रदेशबाट चालेका छौँ। यो क्रमशः भ्याली बाहिर देशैभरि जान्छ र नेक्स्ट इयरबाट सम्पूर्ण कुराहरूलाई पुरै ट्याक्सेसन सिस्टममा। अहिले मैले सुनेको छु 2 घन्टापछि, 2 घन्टापछि चाहिँ हुँदैन, विदिन सेकेन्ड टिकट काट्न साथ ट्याक्सेसन। त्यो 2 घन्टापछि के के हुन्छ के बिहार नेपाली खप्पिस, नेपाली देशमा खप्पिसै हो। त्यसैले यस्ता कुराहरूबाट पनि हामी पाठ सिक्छौँ। आजलाई तपाईँहरू सबैलाई यहाँ शुभारम्भ गर्नुभयो, यो हल जसले उपलब्ध गराउनुभयो, हल र निर्माता चाहिँ शत्रु जस्तो। अर्को पनि भन्छु, करिब करिब 180 दिन नेपाली फिल्म चल्नै पर्छ, नेपालको हलमा चल्नै पर्छ। आफ्नोलाई माया नगरेपछि कसरी नाफा हुन्छ? चल्नै पर्छ। हामी विशाल अर्थतन्त्र त होइन, विशाल अर्थतन्त्रहरूको छेकुवामा छौँ, त्यति त बुझ्नु पर्यो। त्यसो भएपछि आफ्नो संस्कृतिको माया चाहिँ गर्ने, आफ्नो चलचित्र चाहिँ नहेर्ने कसरी हुन्छ? त्यसैले यी चिजहरू गर्नलाई हामी कानुनमा पनि समसामयिक सुधार गर्दैछौँ। हाम्रो साथी चाहिँ हुनुहुन्छ, कानुन उहाँ मन्त्रालयको कानुन पनि हेर्नुहुन्छ, ड्राफ्ट गर्नुहोस् भनेको छ, उहाँले बुझ्नु पनि भएको छ, गर्नुभयो होला। मैले धेरै समय लिएँ, धन्यवाद सबै।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, माननीय सभासदज्यू, मेयरज्यू, उपमेयरज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, चलचित्र प्राविधिक सङ्घका अध्यक्षज्यू, सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, बोर्डका सदस्य सचिवज्यू, यस ब्याचमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित चलचित्रकर्मी साथीहरू, विभिन्न स्थानीय निकायका प्रतिनिधि साथीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, हलबाट आउनुभएका हल सञ्चालकज्यूहरू र काठमाडौँबाट आउनुभएका र यहाँ स्थानीय रूपमा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, धेरै कुराहरू आकाशजीले चलचित्र यस बक्स अफिसको बारेमा धेरै कुराहरू राख्नुभयो।
ठिक छ त, त्यसो भए त ठिकै छ हस् हस् त।
मन्त्रीज्यूले आफ्नो मन्तव्यको क्रममा धेरै कुरा राखिसक्नु भएको छ। म खालि एउटै मात्र कुरा भन्छु, चलचित्र उद्योग बन्नको लागि यसका तिनवटा फ्याक्टरहरू, चलचित्रको निर्माण, यसको वितरण र प्रदर्शन, यो तिनटै पक्ष बलियो हुनुपर्छ, राम्रो हुनुपर्छ। यति भइसक्यो भने चलचित्र उद्योग हामीले सोचेको जस्तो उद्योग बन्न सक्छ। राष्ट्रिय चलचित्र नीतिमा हामीले धेरै कुराहरू परिकल्पना गरेका थियौँ, त्यो कुराहरू लागू हुन सकेका थिएनन्। त्यसको एउटा ड्राफ्टकर्ताको रूपमा म त्यहाँ पुगेको छु, त्यसलाई स्ट्रिक्टली रूपमा कार्यान्वयनमा ल्याउनेछु, त्यो प्रति व्यवस्थामा ध्यान गर्छु। बक्स अफिस असार मसान्तभित्र नेपालभरि पूर्ण रूपमा जडान भइसक्नेछ। यसका केही प्राविधिक कठिनाइहरू रह्यो भने केही समय हामीले यसलाई परीक्षणको रूपमा राख्नुपर्ने हुनसक्छ काठमाडौँ उपत्यका बाहिरको हलमा। र जडान भइसकेपछि मैले काठमाडौँका हलवाला साथीहरूलाई पनि भनेको छु, अब साउन 1 गतेबाट चलचित्र विकास बोर्ड स्ट्रिक्टली बक्स अफिस लगाउँछ, यसमा तपाईँहरू मेन्टली तयारी हुनुहोस् र भोलिका दिनमा केही तलमाथि पऱ्यो भने चलचित्र विकास बोर्ड यसमा जवाबदेही हुँदैन भनेर मैले स्ट्रिक्टली भनेको छु। अबको साउन 1 गते पछाडि हामी यसको कडा अनुगमनमा लाग्छौँ, यसको कडा कार्यान्वयनमा लाग्छौँ।
अब उता सिन्धुली। होइन, सिन्धुली बस्ने।
त्यतिखेर आर्थिक ऐनमा आएका कति कुराहरूले साथीहरूलाई अप्ठ्यारो पर्न सक्छ, त्यतापट्टि सचेत रहिदिन म हलका साथीहरूलाई आग्रह गर्छु। र केही असन्तुष्टिहरू अहिले बजेटमा आउनुपर्ने हिजो पाएका एउटा दुईवटा चिजहरू थिए, हलले पाउने, निर्माताले पाउने, वितरक प्रदर्शकहरूले पाउने कतिवटा सुविधाहरूमा यसपालि हामीले धेरै कुराहरू थप्ने हुँदा पुरानो पाएका एक दुईवटा कुराहरू छुट्न गएका छन्। ती चिजहरू मैले माननीय मन्त्रीज्यूलाई पनि जानकारी गराएको छु। हामी अब काठमाडौँ पुगेपछि त्यतापट्टि हामी प्रयास गर्छौँ। म अहिले यो।
अन्य कुराहरूको बारेमा धेरै केही बोल्न चाहन्न। असार 16 गते चलचित्र विकास बोर्डको वार्षिक उत्सव छ। त्यति बेला हामी केही तयारी हामीले गरेका कामहरूको बारेमा म त्यति बेला सार्वजनिक रूपमा पत्रकार साथीहरूलाई भन्नेछु। यो कार्यक्रममा काठमाडौँदेखि यहाँसम्म आइदिनु हुने माननीय मन्त्रीज्यूप्रति म विशेष आभार व्यक्त गर्दछु। अन्य जनप्रतिनिधि साथीहरू, जिल्लाका सरकारी निकायका प्रमुखहरू लगायत यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्दै यो आजको यो कार्यक्रम, औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
www.fewatimes.com।